नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, भोलि मंगल चतुर्थीको दिनमा यानि मङ्सिर 4 गतिको दिनमा मंगल चतुर्थीको बडा पावन दिन, अत्यन्त राम्रो दिन, अत्यन्त उत्तम दिन रहेको छ। यस दिनमा सुटुक्कै गर्नु बिहान नुहाउने बेलामा विशेष गरिकन भनेको यो यस्ता प्रकारका यी तीन चिजहरू पानीमा मिसाएर नुहाउनु होला, त्यो जलमा मिसाएर नुहाउनु होला, जसले भाग्य खुल्नेछ। सज्जनवृन्द, भाग्य खुल्नेछ, व्यापारमा उन्नति हुनेछ, अति नै राम्रो हुनेछ। विशेष गरिकन तेज कान्तिदेखि लिएर हर चिजहरू हामीलाई प्राप्ति हुनेछ, दीर्घायुको प्राप्ति हुनेछ। बडा आनन्दका साथमा मात्र ती तीन चिज मिसाउनु पर्नेछ। मैले बताउने छु सज्जनवृन्द, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। त यो पवित्र पावन दिनमा विशेष गरिकन भनेको गणेशको पूजा गर्ने दिन, अर्चना पूजा अर्चना पाठ गर्ने दिन, मंगल चतुर्थीको विशेष गरिकन गणेश भगवानको आराधना गर्ने दिन अति नै श्रेष्ठ फलहरू मिल्दछ यस दिनमा गरिएको पुण्य कर्मले। सज्जनवृन्द, विशेष गरिकन भनेको यस दिनमा हजुरहरूले बिहान ब्रह्म मुहूर्तको समयमा यानि बिहान सबेरै उठ्नुहुन्छ, त्यसपछिबाट कसैसँग पनि नबोलिकन सुटुक्क स्नान गर्दाखेरि हजुरले चाहिँ विशेष गरिकन भनेको तीनटा चिज मिसाउनु होला। पहिलो रहेको छ त्यो नुहाउने जुन पानी हुन्छ, पहिला पानी भर्नुहोस् एउटा भाँडामा, त्यसपछिबाट हजुरले त्यसमा थोरै रातो चन्दन छ भनेपछि या त सेतै चन्दन छ या विभूति छ, जे छ त्यो एक चिज हजुरले मिसाउन सक्नुहुन्छ त्यो पानीमा। त्यसपछिबाट हजुरले चाहिँ विशेष गरिकन भनेको मिसाउनु पर्ने अर्को चिज छ जुन अत्यन्त पावन रहेको छ। हामीले पूजा आजामा प्रयोग गर्छौँ, आरतीको समयमा प्रयोग गर्छौँ। सज्जनवृन्द, आरती जलाउनको लागि भगवानलाई अति नै प्रिय चिज कपुर, जुन जलाउने कपुर हुन्छ त्यो एउटा भए पनि त्यसमा यसो निचोरेर हजुरले चाहिँ त्यसमा त्यसलाई धुलो बनाएर त्यो पानीमा राखिदिनुहोस्। दुईटा चिज भयो सज्जनवृन्द, ख्याल रहोस् है, दुईटा चिज भयो। पहिलो चिज कपुर, पहिलो चिज रहेको छ चन्दन, त्यसपछिबाट कपुर। अब अर्को चिज बताउने छु मैले जसले अति नै लाभ दिनेछ। विशेष गरिकन रोकिएका बाधाहरू पनि हटेर जानेछन् यस दिनमा यो जलले स्नान गराउँदा, यो जल बनाइकन हजुरले सानो भए पनि कुशको टुक्रा राख्न सक्नुहुन्छ त्यसमा, त्यो जलमा कुशको टुक्रा राख्न सक्नुहुन्छ सानो भए पनि। त्यसपछिबाट स्नान गर्नुहोस् बडा पावन तरिकाले, भगवानलाई स्मरण गर्दै स्नान गर्नुहोस् आनन्दकाताका साथमा, गणेशजीलाई स्मरण गर्दै। यस जलले यस दिनमा यसरीकन नुहाएका खण्डमा सज्जनवृन्द सूर्यादि नवै ग्रहको कृपा हुन थाल्दछ। नवै ग्रहको, एउटा ग्रहको होइन, सूर्यादि नवै ग्रहको आशीर्वाद हाम्रो जीवनमा सकारात्मक रूपमा सकारात्मक ऊर्जाले भरिपूर्ण भइकन आशीर्वाद प्राप्त हुँदछ। यदि कोही रोगी व्यक्तिले यस दिनमा यसरीकन नुहाएका खण्डमा पनि आरोग्यतालाई प्राप्ति गर्दछ सज्जनवृन्द, र भाग्यको ढोका खुल्दछ, भाग्य चम्किन थाल्दछ सज्जनवृन्द। सकिन्छ यसरीकन प्रत्येक दिन स्नान गर्नाले, नसके मंगल चतुर्थीको दिनमा, नभए मङ्गलबारको दिनमा या सोमबारको दिनमा हजुरले यसरीकन स्नान गर्न सक्नुहुनेछ। दिनैभरि आनन्दता प्राप्ति हुनेछ, सुख शान्ति अभिवृद्धि हुनेछ। गरिएका काम कारोबारहरूमा बिना रोकावट, बिना बाधा हर कार्यहरूमा सफलता प्राप्ति हुनेछ। हर कोही कार्यमा सफलता प्राप्ति हुन्छ त जरुर रूपमा मनुष्यको भाग्य उदय हुने गर्दछ सज्जन। हर कोही कार्य सरल र सहज ढङ्गले बन्न पुग्दछन् त सफलता जरुर प्राप्ति हुन्छ ती मनुष्यहरूलाई, ती भक्तहरूलाई सज्जनवृन्द। यस दिनमा बिहान सुटुक्कै यी तीन चिज मिसाइकन स्नान गर्नाले बडा पावन तरिकाले भगवानको आशीर्वाद प्राप्ति हुन्छ। दिनभरि गरिएका जुन पुण्य कर्म छन् तिनीहरूको फल पनि हामीलाई पूर्ण रूपमा मिल्ने गर्दछ सज्जनवृन्द।
पूर्ण रूपमा भगवानको आशीर्वाद हुने गर्दछ, गणेशजीको कृपा हुने गर्दछ। सज्जनवृन्द, यस दिनमा यो कर्म गरिकन बिहानको समयमा सुटुक्क गर्नुहोला। यो कर्म यसरीकन स्नान गर्नुहोला। कसैसँग पहिलो कुरा रहेको छ, कसैसँग नबोलिकन हजुरले आफ्नो शौच इत्यादि कर्महरू गरेर नुहाई धुवाई जति छ हैन, त्यसरी अघि मैले भने जस्तै गरिकन जल राखिकन हजुरले हर हर गङ्गे भन्दै स्नान गर्न सक्नुहुनेछ बडा पावन तरिकाले। सक्नुहुन्छ भने गङ्गा कवच हातमा जल लिकन ओम गङ्गा कवचस्य विष्णु ऋषि विराट छन्द चतुर्दश पुरुष उद्धारणार्थे अर्थे पाठे च विनियोग। ओम द्रव्यरूपा महाभागे स्नाने च तर्पणेपि च अभिषेके पूजने च पातु मां शुक्लरूपिणी विष्णुपाद प्रसूतासी वैष्णवी नामधारिणी पाहि मां सर्वतो रक्षेत् गंगा तीर्थपथगामिनी मन्दाकिनी सदा पातु देहान्ते स्वर्गवल्लभा अलकानन्दा च वामभागे पृथिव्यां यातु तिष्ठति भगवती च पाताले स्वर्गे मन्दाकिनी तथा पञ्चाक्षरमिदं पुण्यं या पठेच्छ्यो सन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। यो दिव्य पावन मन्त्रद्वारा पनि स्नान गर्न सकिन्छ, जसले चतुर्दश पुरुषको पनि उद्धार हुने गर्दछ, जो आफ्ना कुलमा रहेका पितृहरूको पनि मुक्ति प्राप्ति हुँदछ। सज्जनवृन्द, यस मन्त्रद्वारा स्नान गर्नाले बडा पावन तरिकाले यो मन्त्रलाई श्रवण गर्नुहोस्। श्रवण मात्र गर्नाले पनि मनुष्यलाई अनगिन्ती प्रकारका पुण्य फलहरू प्राप्ति हुने गर्दछ, गरिएका कार्यहरूमा पनि सफलता प्राप्ति हुन्छ। यसरीकन सकिन्छ रोज प्रत्येक दिन दैनिकी स्नान गर्नाले अति नै पवित्र स्नान त हामीले गर्नै पर्छ सज्जनवृन्द, किनकि हर कोही शुभ कार्यमा होस् या त आफ्नै शरीरको लागि होस्, जुन व्यक्तिले नित्य स्नान गर्छ सज्जनवृन्द, यो लेखेर राख्नुहोस् एउटा डायरीमा, नित्य स्नान गर्ने व्यक्तिलाई हर प्रकारका सफलताहरू मिल्ने गर्दछन्, आरोग्यता प्राप्ति हुन्छ, शरीरमा कान्ति फैलिन्छ सज्जनवृन्द, चमकता प्रकाश उत्पन्न हुन्छ शरीरमा, बडा दिव्य एक प्रकारको नयाँ नवीन ऊर्जाको प्राप्ति मनुष्यलाई हुने गर्दछ यदि बिहानको समयमा सधैँ यसरी स्नान गर्नाले। हर कोही कार्यहरू जसले स्नान मात्र गर्दछ सज्जनवृन्द, तिनीहरूलाई हर कोही कार्यमा सफलता जरुर मिलेको हुन्छ सज्जनवृन्द। अप्राप्य भन्ने चिजै हुँदैन, त्यस्ता ती अप्राप्य चिज पनि प्राप्य भइदिन्छन् भगवानको कृपाले सज्जनवृन्द। त्यो भएका कारणले यसरीकन स्नान गर्नुहोला, भगवान गणेशको चिन्तन गर्नुहोला, पूजन गर्नुहोला, आराधना गर्नुहोला, आफूसँग जे छ श्रद्धा भक्तिका साथमा भगवानलाई अर्पण गरिकन पूजा गर्नुहोला। जय बोलो श्री सिद्धिविनायक भगवानको जय होस्। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया हामीले यस पश्चात नयाँ एपिसोडमा गणेशजीको दिव्य कथा पनि अर्थात् मंगल चतुर्थीको कथा वाचन गर्नेछौँ, हजुरहरूले सुन्नुहोला। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला, ताकि नयाँ अपडेट हजुरको मोबाइलमा सिधै पुगोस्। सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस् भन्दै सुधाकर प्रकाश तिमसिना म बिदा हुन चाहन्छु। हर हर महादेव।